एजेन्डा के? एजेन्डा बिनाको सङ्गठन हुँदैन। आज क्रान्तिकारीको एजेन्डा के हो? क्रान्तिकारी विद्यार्थी आज एजेन्डा विहीन जस्तो लाग्छ मलाई। पहिलो एजेन्डा हुनुपर्छ र एजेन्डाबाट मात्रै सङ्गठन हुन्छ। यहाँ आज विद्यार्थी सङ्गठन मैले देखिरहेको छु। विद्यार्थी सङ्गठनमा यहाँ तपाईँहरू आज घोषणा गर्दै हुनुहुन्छ, हिजो अर्को एकजनाले गर्दै रहेको अवस्था। अब अराजकता गर्ने अनि त्यसैलाई फेरि नेतृत्वले फुलफुल्याउने कुरा त्यो खराब कुरा हो, त्यसको आलोचना गरौँ, त्यो कुरा मान्य हुँदैन है। सङ्गठन विधिमा बस्नु पर्यो, पद्धतिमा बस्नु पर्यो। विधि र पद्धतिमा नबसेर सङ्गठन गर्ने कुरा हुन सक्दैन। पार्टी सङ्गठन कहिलेकाहीँ हामी के गर्छौँ भने गुनासो गर्ने, लाइनीको कुरा सुन्ने, लाइनीको कुरा सुनेर त्यहीलाई नीति बनाउने है, लाइनीको कुरा सुनेर नीति बनाउने अनि सत्यतिर खोजी नगर्ने खालको हाम्रो बानी छ। यो हाम्रो बानी खराब बानी हो। यो बानी हामीले सच्याउनु पर्छ पार्टीमा, सङ्गठनमा हैन। अब एउटा गएर पञ्चालाई कसैले कुरा लगाइदियो भने अनि अध्यक्षले त्यही कुरा सुनेर अर्काप्रति यी साध्ने काम गर्नु हुँदैन। सत्य थाहा पाएर गर्नुपर्छ, सत्य थाहा पाएर गर्नुपर्छ। र आज देशलाई आवश्यक के छ? हामी चुनावमा जाँदैछौँ। चुनावमा गइरहेको बेलामा हामी कसैको भण्डाफोर गरेर होइन, हामी पार्टीमा संयमताका साथ पार्टीलाई एकताबद्ध गर्ने नीति लिएर, जनताको जनमत बढाउने गरेर लिएर अध्यक्ष कमरेडले चितवनमा गएर गरेको जस्तै भाषण सिकौँ सबैले। त्यस्तो भाषण गरेपछि मात्रै भोट बढ्छ, नतरी बढ्दैन। त्यसकारणले यो कुरा पनि म यहाँलाई राख्न चाहन्छु। त्यस अर्थबाट हामीले लाइनीको कुरा सुनेर सङ्गठनको निर्णय गर्ने होइन, सङ्गठनका तथ्यहरूलाई हेरेर हामीले गर्नुपर्छ। स्वार्थ समूहहरूले स्वार्थ आफ्नो पूर्ति गर्नका लागि नेतृत्वलाई बहकाउन सक्छ कसैले, मलाई केही कुरा लगाइदिन सक्छ कसैले, त्यसमा म बकिनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। अन्त्यमा म नीति र नेतृत्वलाई सदैव रक्षा गर्ने मान्छे हुँ, नीति र नेतृत्वको रक्षा गर्दै आएको मान्छे हुँ। सही नीति र नेतृत्वको अहिले पनि रक्षा गर्ने मेरो दायित्व हो। त्यो कुराप्रति म गम्भीर छु। तर नीति र नेतृत्व सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि सँगसँगै मेरो माग हो। मैले अध्यक्ष कमरेड यहीँ हुनुहुन्छ, अध्यक्षको सबभन्दा बढी कडा आलोचक मै हुँ, अध्यक्ष कमरेडको सबभन्दा बढी संरक्षक रक्षा गर्ने पनि मै हुँ। यो आज तपाईँहरूको अगाडि मैले भन्न चाहन्छु है। अध्यक्ष कमरेडले उठेर अहिले यहीँ भन्नुहोला है, त्यसको जवाब यहीँबाट दिनुहोला। मैले यो कुरा यहाँ भन्न चाहन्छु। त्यसकारणले पार्टीको नीति र नेतृत्वको रक्षा गर्न सकिएन भने आन्दोलन पनि अगाडि बढ्दैन। त्यसकारणले नीति र नेतृत्व रक्षा गर्नुपर्छ। त्यसको अर्थ नेतृत्वको कमजोरीको आलोचना नगर्ने होइन, आलोचना गर्नुपर्छ। म त प्रचण्ड कमरेडको आलोचक हुँ, आलोचना गर्छु।